दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। उच्च निगरानीमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरू कुन कुन नेता जाँदैछन् त जेल, यसबारे विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीलाई घरबेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर्नु। काठमाडौँमा मेरो घर छैन मेरो भन्दै अर्काको घर जलाइदिए भन्दै नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको भनाइ। 8000 भन्दा बढी कैदीबन्दी कारागारमा फर्किए, 8,500 अझै फरार। नेकपा एमाले पुनर्गठनको माग बढ्दै चुइक्क बोल्दैनन् केपी शर्मा ओली। यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनले सरकारी तथा निजी क्षेत्रमा 1.5 खर्ब माथिको क्षति। महेश बस्नेतले जलेको घरलाई म्युजियम बनाउने। सीआईबीको निरीक्षणपछि गृहमन्त्री अर्यालले भने राजनीतिक प्रभावमा रोकिएका मुद्दा ब्रेकथ्रु हुन्छन्। राजनीतिक दबावमा रोकिएका ठूला अनुसन्धानको फाइल खोल्न सीआईबीलाई गृहमन्त्री अर्यालको निर्देशन। र दर्शक महानुभावहरू, मलाई अहिले प्रहारको निशानामा बनाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। काठमाडौँका निवर्तमान सिडिओ रिजालको चाहना, क्वार्टर सुविधा भएको शान्त ठाउँमा जान पाए हुन्थ्यो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राजनीतिक दबावमा रोकिएका ठूला अनुसन्धानको फाइल खोल्न सीआईबीलाई गृहमन्त्री अर्यालले निर्देशन दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक दबावमा रोकिएका सबै ठूला फाइलका अनुसन्धान अगाडि बढाउन सीआईबीलाई उनले निर्देशन दिएका छन्। शुक्रबार सीआईबीको केन्द्रीय कार्यालय लैनचौर पुगेर गृहमन्त्री अर्यालले यस्तो निर्देशन दिएका हुन्। उनले सीआईबीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरिकन काम गर्न र राजनीतिक दबावमा यसअघि रोकिएकाहरूको फाइल अनुसन्धान अगाडि बढाउन गृहमन्त्री अर्यालले निर्देशन दिएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। गृहमन्त्री अर्याल आज बिहान अनुगमनका लागि सीआईबी पुगेका थिए भने मन्त्रालय स्रोतले भनिएको छ, कुनै पनि दबाव र महसुस नगरी गर्न र यसअघि राजनीतिक दबावका कारण रोकिएका कुनै पनि फाइल तथा अनुसन्धान छ भने त्यसलाई अगाडि बढाउन निर्देशन दिनुभयो। गृहमन्त्रीको निरीक्षण तथा अनुगमनमा प्रहरी महानिरीक्षक कुबेरचन्द्र खपाङ्गो, सीआईबी प्रमुख एआईजी डाक्टर मनोज केसी लगायतका अधिकारीहरू सहभागी थिए। गृह मन्त्रालयको जिम्मेवारमा अर्याल आए लगत्तै एआईजी मनोज केसीको सीआईबीमा सरुवा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अहिले प्रहारको निशाना बनाइएको थाहा भएको बताएका छन्। अराजनीतिक प्रतिशोधात्मक व्यवहार र उस्काउने गतिविधि देखिरहेको छु, यो कहाँ पुगेर रोकिने भनेर उनले प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रतिशोधात्मक व्यवहार र उक्साउने गतिविधि देखिएको भन्दै असन्तुष्टि जनाएका छन्। आफूलाई प्रहारको निशाना बनाइएको टिप्पणी उनले गरेका छन्। आज आफ्नो निवासमा आएका प्रेस चौतारीका पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले आफूले कहिले भ्रष्टाचार नगरेको स्पष्टीकरण दिएका छन्। उनले भने, मलाई थाहा छ मलाई अहिले प्रहारको निशाना बनाइएको छ, के हो मेरो अपराध? मैले भ्रष्टाचार गर्दिन र गरेको छैन, विकासको खाका कोर्न नेतृत्व गरेको हुँ। केपी शर्मा ओलीले भने, हिंसा र पृथकतावादी शक्तिहरूलाई ल्याएर एकता गर्नु अपराध हो। अहिले सुन्छु मानिसहरूसँग प्रतिशोध साध्ने कुरा भइरहेको छ। अराजनीतिक प्रतिशोधात्मक व्यवहार र उक्साउने गतिविधि देखिरहेको छु, यो कहाँ पुगेर रोकिने? शान्ति हुनु पर्दैन। ओलीले थप भने, देश त्रासमय छ भनेको र मान्छेसँगै डराउनु पर्ने स्थिति आएको भन्दै ओलीले चिन्ता व्यक्त गरेका छन्। युवा पुस्ताको नाममा झन्डा ओढेर सिंहदरबार जलाइयो, जेनजी पुस्ताहरूको जायजी माग थिए भ्रष्टाचार अन्त्य, शान्ति सुव्यवस्था, सुशासन आदि, तर त्यहाँभित्र अरू तत्त्व आएर हतियार बोकेर सुतली बम बोकेर जेनजी आएका थिएनन्। धेरै दुःख घटना घटे, विद्यार्थी भाइ बहिनी मार्ने मर्ने स्थिति भयो, केपी ओलीले बताए। गोली चल्ने स्थिति कहाँबाट आयो र कसले गोली चलाएको भन्ने निष्पक्ष छानबिन हुनुपर्नेमा ओलीले जोड दिए। जनप्रतिनिधि संस्था खोजी खोजी आगो लगाउनु भनेको लोकतन्त्र हुनु हुँदैन भनेको हो, यसको छानबिन हुनुपर्दछ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन, यता भने नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो जलेको घरलाई सङ्ग्रहालय म्युजियमको रूपमा संरक्षण गरेर राख्ने बताएका छन्। जेनजी आन्दोलनको नाममा भदौ 24 गते जलाइएको घरलाई विध्वंसात्मक ध्वंसात्मक सङ्ग्रहालयको रूपमा स्थापित गर्ने उनले बताएका छन्। आज फेसबुकबाट जानकारी उनले यस्तो दिएका हुन्। आफ्नो घर जलाउन आवश्यक थियो कि थिएन भनेर सबैले समीक्षा गरून् भन्ने हिसाबले यसो गर्न लागि बस्नेतको भनाइरहेको छ। मेरो जलेको घर लामो समयसम्म ध्वंसात्मक सङ्ग्रहालयको रूपमा राख्नेछु उनले भनेका छन्। मेरो घर हेरेर सबैले समीक्षा गरून्, त्यो घर जलाउन आवश्यक हो कि होइन। सांसद हुँदा भक्तपुरको चमत्कारिक विकास गरेको दावी बस्नेतको छ। आफूले औद्योगिक क्षेत्रको विकासमा ऐतिहासिक काम गरेको जिकिर गर्दै सारा जीवन जनताको निमित्त समर्पण गरेको समेत बताएका छन्। सांसद हुँदा भक्तपुरको समग्र चमत्कारिक विकास, उद्योग मन्त्री हुँदा नेपालको उद्योग र व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ऐतिहासिक काम गरे बस्नेतले भनेका छन्। मेरो सारा जीवन मैले जनताको निमित्त समर्पण गरेको हुँ। यही गरे बापत मेरो घर जलाइन्छ, मलाई बदनाम गर्ने गरी र मार्ने प्रयास गरिन्छ, महेश बस्नेतले बताएका छन्। उनले आफ्नो परिवारका सदस्यहरूलाई जिउँदै जलाउने प्रयास गरिएको र निर्दोष छोराछोरीलाई समाजमा हिँड्न गाह्रो भइरहेको बताएका छन्। यसैबीच दुःखमन गरेका थिए, तर यस्ता घटनाबाट आफू नडराउने बताउँदै बस्नेतले आफ्नो जिम्मेवारीबाट कहिले पनि पछि नहट्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिक दलका प्रमुख नेता र विगतका केही मन्त्रीहरूमाथि सरकारले निगरानी बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाइरहेको अवस्थामा उनीहरूमाथि निगरानी बढाएको प्रधानमन्त्री कार्यालय निकट स्रोतले जानकारी दिएको छ। उनीहरूलाई विदेश जान नदिन पासपोर्ट रोक्का राख्ने निर्णय हुन लागेको छ। गौरीबहादुर कार्की नेतृत्वमा बनेको न्यायिक जाँचबुझ आयोग र सम्पत्ति शुद्धिकरण विभागको परामर्श प्रधानमन्त्री कार्यालयले राहदानी रोक्काको निर्णय गर्नेछ। यसबारे अध्यागमन विभाग र राहदानी विभागसँग छलफल भइरहेको स्रोतको दावी छ। शीर्ष नेतासहित केही नेता, पूर्व मन्त्री तथा पूर्व प्रशासकको पनि राहदानी रोक्का हुने सम्भावना रहेको छ। स्रोतले भन्छ, निगरानीमा पूर्व प्रधानमन्त्री, मन्त्रीहरू र नेता समेत रहेका छन्। राहदानी रोक्काका लागि कानुनी अडचन रहेकाले यसलाई कसरी सहज बनाउने भन्ने समस्या रहेको छ। प्रमाण बिना कसैलाई पनि राहदानी रोक्का गर्न मिल्दैन प्रावधान छ। यसैबीच सम्पत्ति शुद्धिकरण विभागले अहिले दर्शक महानुभावहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको जलेको घरबाट प्रमाण लिएर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई घरबेटीले केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर भनेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय रहेको भवन खाली गरिदिन घरधनीले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वनस्थली स्थित केन्द्रीय कार्यालयमा राख्न घर भाडामा दिएका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गरिदिन आग्रह गरेका छन्। लामो समयसम्मको भाडा नपाएको र सुरक्षाको कारणले घर छोड्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई जानकारी गराएको उनले जानकारी दिएका छन्। अमेरिकामा रहेका देवकोटाले भनेका छन्, 10 महिनाको भाडा बापतको रकम पाएको छैन, पार्टीलाई सापट दिएको रकम पनि पाएको छैन। सापट दिएको ठुलो रकम छ कि कति होला अहिले नभनौँ। देवकोटाका अनुसार मासिक 3,50,000 रुपियाँ भाडासहित दर्शक महानुभावहरू सहमति भनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका प्रमुख रहेका देवकोटा अमेरिका गएपछि उनको स्थानमा अर्को व्यक्तिलाई कार्यवाहक तोकिएको थियो। पार्टीमा आफ्नो संलग्नता र घर भाडा फरक फरक विषय भएको तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अनुसारको व्यवहार नगरेको उनले दुखेसो गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँमा मेरो घर छैन, मेरो भन्दै अर्कैको घर जलाइदिएको नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका नेता पूर्णबहादुर खड्काले काठमाडौँमा आफ्नै घर र जग्गा नभएको बताएका छन्। भाइ बुहारीलाई माइतीले बनाइदिएको घरमा आफू पनि बस्दै आएको र त्यो घर जेनजी पुस्ताको प्रदर्शनका क्रममा भदौ 24 गते आगजनी भएको उनले बताएका छन्। काठमाडौँमा पूर्ण खड्काको घर छैन उनले भनेका छन्। केही कोहीले पत्ताउँदैन, म के गरौँ? काठमाडौँमा मेरो एक टुक्रा पनि जमिन छैन, तर यो कुरा आज कसले पत्ताउने? मेरो यो अवस्था मैले समाजलाई कहिले बुझाउन नसकेको रहेछु। खड्काले नेपाली काङ्ग्रेस सुर्खेतको आगजानीमा परेको कार्यालय बाहिर बिहिबार पत्रकार सम्मेलन गर्दै उनले बताएका छन्। उपसभापति पूर्णबहादुर खड्काका माइला भाइ डम्बा बहादुर र बुहारी सन्जु दुवै डाक्टर थिए। डाक्टर सन्जुको 2080 जेठमा कार दुर्घटना परेर निधन भएको थियो। दर्शक महानुभावहरू, सुर्खेततर्फ जाँदै गरेका डाक्टर सन्जु सवार कारलाई बाँकेको राप्ती सेनारी गाउँपालिका 8 मुगुमा खोला नजिकै नेपालगञ्जबाट पूर्वतर्फ जाँदै गरेको बसले ठक्कर दिएको थियो। दुर्घटनामा कार चालकको पनि मृत्यु भएको थियो। उनै डाक्टर सन्जुका लागि उनका माइतीले काठमाडौँमा घर बनाइदिएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच नेकपा एमाले पुनर्गठनको माग बढ्दैछ, तर केपी शर्मा ओली भने चोइक्क बोल्दैनन्। जेनजी प्रदर्शनले सरकारी र निजी क्षेत्रमा 1.5 खर्ब माथिका क्षति पुर्याएको छ। 8000 भन्दा बढी कैदी फरार फर्किएका छन् भने दर्शक महानुभावहरू, अझै पनि कैयौँ कैदीहरू दर्शक महानुभावहरू फरार रहेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।